साम्पाङ ज्यूको नेतृत्वमा बनेको दार्चुला जिल्लाको दुम्लुङमा बनेको पुल बनाउनु भयो। त्यहाँको जनताले, त्यहाँको समुदायले को लागि एकदम राम्रो हो र यसको लागि धन्यवाद पनि दिनुपर्छ हामीले हर्क साम्पाङज्यूलाई। तर यसमा एक दुईवटा मलाई चित्त नबुझेको कुरा, हर्क साम्पाङ सरले भन्नुभयो 48 लाखको इस्टिमेटमा 1 करोड 29 लाग्यो, त्यो त मासु भात खायो त, मासु भात खायो विरोध गर्यो भन्छ। हेर्नुहोस्, तपाईँहरूले मासु भात खाऊ भनेरै तपाईँहरूले पैसा आएको छ भने मासु भात खानुहोस् कि च्याङ्रा खानुहोस् कि जाँड खानुहोस् कि रक्सी खानुहोस् कि बियर खानुहोस्, त्यो मतलब भएन हामीलाई। तर यसमा तपाईँहरूको गल्ती के छ भने 48 लाखमा इस्टिमेट गर्ने इन्जिनियर 1 करोड 29 लाख रुपियाँ, 1 करोड 29 लाख खर्च गर्ने तपाईँको नेतृत्व। यसमा भन्नु सक्नु पऱ्यो कि त तपाईँले इन्जिनियर इस्टिमेट गर्ने इन्जिनियरको यो गल्ती छ, यो मिस्टेकै हो, नत्र भए अहिलेसम्म इस्टिमेट गरेको भन्दा 10-20 लाख रुपियाँ तलमाथि हुन्छ। अन्त टेन्डर मार्फत गएको भए सरकारले 48 लाखमा टेन्डर गर्यो, त्यो त 45 लाख 40 लाखमै बन्ने पुल हो त्यो टेन्डर मार्फत गएको भए त। किनकि टेन्डरवालाले कहिले पनि घाटा खाएर पुल बनाउँदैन, तर उसलाई फाइदै हुन्छ भने तपाईँहरूलाई किन फाइदा भएन? तपाईँहरूले 1 करोड 29 लाख त तपाईँको नेट खर्च मात्रै हो। तपाईँको 85 दिन भन्नुभएको छ, अझ 60 दिन भन्थ्यो, अहिले यो सर हर्क साम्पाङज्यूले त 85 डेज भनेछ। 85 डेजमा दिनको नर्मली 1000, 1200, 1500 मिस्त्रीको हिसाब गऱ्यो भने त त्यो लेभलले हिसाब गऱ्यो भने कति पुग्छ? 85 दिनमा कति पुग्छ? कति पुग्छ तपाईँको? अनि यो सरकारले लट्ठा त्यो सामानहरू दिएको त्यसको भ्यालुलेसन गऱ्यो भने कति पुग्छ? तपाईँको 2 करोड मागेन त्यो पुलको भ्याउ। अब 55 लाख रुपियाँ 50 लाखमा बन्ने पुल 2 करोडमा लाग्यो, कति गुणा गयो त? 4 गुणा बढी भएन? यसमा तपाईँ भन्नुहोस् कि अनियमित भयो कि भएन त? सरासरी भन्यो भने त यही सेम हामी जनताले तिरेको करबाट सरकारले बनाउँछ, त्यो चाहिँ तपाईँ आफै भन्नुहुन्छ अनियमित भयो। तपाईँ आफै सोध्नुहोस् कि र तपाईँलाई पनि जनताले दिएको हो नि, पैसा त जनताले दिएको हो नि, तपाईँ चाहिँ पारदर्शिता हुनु पर्दैन? ठिक छ, तपाईँ क्युआर मार्फत सहयोग गर्यो के सरकारले कर मात्र सङ्कलन गर्छ, मैले सरकारले कर दिइरहेको छु, मेरो कर मार्फत मैले दिएको अलिकति करबाट सरकारले सञ्चालन कर मात्र बनाउँछ, विकास गर्छ। यसमा चाहिँ अनियमितता भयो भएन भनेर जनताले क्वेसन उठाउन पाउँछ भने तपाईँलेको पनि अनियमितता भयो भने त जनताले उठाउन पाउँछ कि नपाउने त? किनकि तपाईँ पनि हामी जस्तै जनतालाई नै क्युआर मार्फत सहयोग गरे हो नि तपाईँको नेतृत्वलाई, त्यति त होइन होला, ब्ल्याक मनी सहयोग गरे त होइन होला कसैले। लु भन्नुहोस् कि होइन हामीले फोकटको पैसा ब्ल्याक मनी सहयोग गरेको हो भने भन्नुहोस्, होइन हामी के भन्ने हो र? नत्र भए त जनताकै पैसा हो त त्यो पनि। सरकारले जनताकै करबाट उठाएको पैसाले विकास गर्दा चाहिँ तपाईँ आफैले नै यतिमा 48 लाखको इस्टिमेटमा 1 करोड 29 लाख त के तपाईँ 60 लाख मात्र खर्च भयो तपाईँले अनियमितता भयो भनेर अहिले संसद भवन चल्न दिँदैन त्यो, म यो ठोक्का गरेर भन्छु। तर अहिले तपाईँ चाहिँ अनि मासु भात खायो भनेर रिस गर्छ, कसले रिस गरेको छ कि? आफै कुरो बनाउनु आफै भन्ने यस्तो नि हुन्छ? तपाईँ जस्तो मान्छेले आफै कुरो गर्ने आफै भन्ने यहाँ जायज हो? पैसा नदिलेले भन्ने अधिकार छैन भने होइन, तिमीहरू अन्तरिक्षमा बनाउन जाऊ न, नेपालमा किन बनाउने? नेपालमा बनाएपछि त नेपालकी जनताले आवाज उठाउँदैन अनियमितता भयो भनेर? कि त त्यो ब्ल्याक मनी हुनु पर्यो, हामीले आवाज नउठाउन त ब्ल्याक मनी हो, हाम्रो ब्ल्याक मनी हो, हामीले तिमीहरूको त्यो बाटो गरेको होइन भनेर। किनकि त्यो पैसा तिमीले दिने नि विदेशमा दुःख गरेकै मान्छेले दिएको होला नि त, नेपालीले नै पठाएको होला नि त, विदेशीले पठाएको होइन त पैसा होइन होला नि त, त्यो नेपालीकै छोराछोरीले पठाएको पैसा होला नि त यो। त्यही भएर आफूमा आफ्नोमा आएपछि चाहिँ अनियमितता नहुने, सरकारले चाहिँ अलिकति त्यो गर्दा अनियमितता हुने, अत्यार लाग्ने। सरकारले त्यति भन्दैखेर त्यो इस्टिमेट गर्ने इन्जिनियरदेखि लिएर त्यो काम गरेर सबैले समाएर यतिखेर जेलमा पुगिसक्यो। ऊ भन्नुहुन्छ ए मासु खायो, यस्तो नि हुन्छ। एकदम एकदम यस्तो चाहिँ अब एकदम त्यो मान्छे जस्तो संसद जस्तो मान्छेले, माननीय जस्तो मान्छेले, श्रम संस्कृति पार्टीको अध्यक्ष जस्तो मान्छेको यही हो बोली, यही हो, यही हो। यो त अति भयो नि त, यो त अनियमितता भयो त ठाडै भन्न सकिन्छ नि। कि त तपाईँले इन्जिनियरको गल्ती भयो, यसमा इन्जिनियरको गल्ती स्वीकार्नुपर्छ। कस्तो खालको इन्जिनियर हो? 1 करोड 29 लाख रुपियाँ खर्च लाग्ने ठाउँमा 48 लाखको इस्टिमेट गर्ने इन्जिनियर कस्तो कस्तो खालको इन्जिनियर हो? कुन स्कुलमा पढेको इन्जिनियर हो? होइन भने नत्र भए त हुनु पऱ्यो त 1 करोड 48 लाखको इस्टिमेट गरेको ठाउँमा टेन्डर भयो 40 लाखमा, 45 लाखमा, ल 55 लाखमा बन्थ्यो। र त्यही श्रमदान बन्नु पर्ने त झन् सस्तो बन्नु पर्ने ठाउँमा कस्तो खालको इस्टिमेट गर्ने इन्जिनियर हो? बिना हचुवामा इस्टिमेट गर्ने कता कहाँ पढेको इन्जिनियर हो त्यो? नत्र भए त हर्क साम्पाङ गलत होइन भने त इन्जिनियर गलत हो, इन्जिनियर गलत होइन भने हर्क साम्पाङ गलत हो। 3 गुणा पैसा कहीँ खर्च हुन्छ एउटा पुल बनाउँदा? त्यस्तो अचम्म लाग्छ। कन्स्ट्रक्सन लाइनमा मैले काम गरेँ, त्यो इन्जिनियरभन्दा राम्रो इस्टिमेट त म गर्छु। मैले इस्टिमेट गरेँ भने त्यति खर्च फरकै पर्दैन। मैले इस्टिमेट गरेँ भने त रुपियाँ धेरै भयो भने 10 लाख 20 लाख खर्च गरेँ। न म इन्जिनियर पढेको मान्छे हो, न म प्राविधिक पढेको मान्छे, त्यति अनुमानको भरमा म इस्टिमेट गरिदिन्छु। त्योभन्दा राम्रो 48 लाख इस्टिमेट गर्नमा 1 लाख 1 करोड 29 खर्च हुन्छ भने त 60-70 लाख इस्टिमेट त मै गरिदिन्थेँ होला। त्योभन्दा राम्रो इस्टिमेट त म गरिदिन्छु कि न म पढेको छु न केही छु, त्योभन्दा ज्ञान त मलाई छ बरु। त्यस्तो पनि हुन्छ। नत्र भए त कि त हर्क साम्पाङ गलत हो, इन्जिनियरले सही इस्टिमेट गर्यो भने त हर्क साम्पाङ गलत हो नि त। त्यहाँ अरूले गरेको देख्ने, आफूले गरेको चाहिँ नदेख्ने, यस्तो नि हुन्छ। पारदर्शिता भनेको हुँदैन। तपाईँ जस्तो संसद जस्तो मान्छे, माननीय जस्तो मान्छे, एकदम जिम्मेवार व्यक्तिले यस्तो कुरो गर्दा सुहाउँछ? खायो त खायो, खाना त खाऊ न के, कसले नखाऊ भनेको छ के? खाना त खाऊ न, कसले नखाऊ भनेको छ के? तपाईँहरूलाई भनेर खाऊ भनेर दिएको त खाऊ न। त्यहाँ तपाईँले खाना पनि कति लाग्यो खाएको छ तपाईँले? त्यो 29 लाख, 28 लाख, 27 लाख रुपियाँ पैसा यहाँबाट मान्छेले श्रमदान बोकेर लानुभन्दा त्यही गाउँको मान्छेले त्यहाँ काम लगाएर त्यही पैसा दिएको भए त यति तिमीहरू 8 घन्टा ड्युटी गर, 5 घन्टाको तिमीहरूको कम पैसा आउँछ, 6-3 घन्टा तिमीहरूको श्रमदान भन्यो भने त त्यहाँ गाउँको मान्छेले गर्दैन, कति फाइदा हुन्थ्यो? 30 लाख पैसा त्यही गाउँलाई रहँदैन थियो। त्यो गाउँको गरिबी मान्छे, गरिबीहरूको त्यहाँको गाउँको त्यो कति फाइदा हुन्थ्यो, कति राम्रो हुन्थ्यो त्यो गाउँलाई, खै सोचेको। र तपाईँले श्रमदान श्रमदान भन्छ नि, श्रमदानले देखेको होला नि त। अब श्रमदानले सबै ठाउँमा फाइदा हुँदैन भन्ने कुरो देख्यो होला नि त। धरान एउटा ठाउँमा फाइदा भयो भन्दामा सबै ठाउँमा श्रमदानले फाइदा हुन्छ? खै भएको भने खै 48 लाखको इस्टिमेटमा कसरी आयो 1 लाख 1 करोड 29? यस्तो यो भ्रामित हो, यो अनियमितता भएको। नेपाली सरकारी हिसाबले भन्यो भने अनियमितता ठाडो हिसाबले हो के। 3 गुणा खर्च कुन चाहिँ ठाउँमा हुन्छ? कुनै ठाउँमा हुँदैन। र अर्को कुरा, तपाईँ जस्तो जिम्मेवार व्यक्तिले यस्तो अफवाह हावादारी कुरा गर्दा फटक्कै सुहाएन। मलाई चाहिँ मन परेन हर्क साम्पाङज्यू। ल साथीहरू, तपाईँहरूले कस्तो लाग्यो भन्नुहोस् है त।